97, 98 वर्ष हुनुभयो मेरो हजुरबा, मेरो कान्छो हजुरबा। पहिलेदेखि हामीलाई पनि माया गर्ने, हजुरबाले माया गर्ने मान्छे। आज यत्रो वर्ष भेट हुन पाउँदाखेरि आज धेरै खुसी लाग्छ। अहिलेसम्म पनि हजुरबासित बसेर भलाकुसारी गर्ने, बस्ने गर्न पाउँदा मलाई धेरै खुसी लाग्छ। पहिला आएर पनि भेट्न पाइने भनेर पछि त लाग्थ्यो, अहिले दोबारा आएर पनि भेट्न पाएँ, धेरै खुसी लागेको छ।
हो,
हजुरबा कस्तो लाग्छ तपाईँलाई? अलि टाढो बोल्नुहोस्,
राम्रै लाग्छ।
आवाज अलिक ठुलो बोल्नुहोस्। हामी नातिहरूलाई पलातीहरूलाई के भन्नुहुन्छ तपाईँको तर्फबाट?
नातिहरू भने
होइन, आशीर्वाद भलियामा यस्तो गरेँ यस्तो हो भनेर केही सुझाव, केही सल्लाह दिनुहुन्छ? के सल्लाह दिनुहुन्छ?
के सल्लाह?
मेरो बुवा समानको जेठा बुवा हुनुहुन्छ, हामी सँगै बसियो, सँगै खेलियो। अब छोराहरू पनि साथी जस्तै भए, यताउता गरियो। अहिले धेरै माया लाउँछ। अब यसरी पहिला पनि आएर भेटेर गएको थिएँ, भोलि के हो के हो भनेको फेरि दोबारा आएर पनि भेट्न पाएँ। यस्तो बेर बेर भेट्न पाइयोस् भन्ने कामना गरेको छु। धेरै खुसी लाग्छ, एकदम खुसी हुनुहुन्छ नि। यो जग्गा तपाईँलाई जाति व्यक्ति मलाई जसरी पनि मिलाइदिए, यो गर, मलाई यहीँ राख भन्नु थियो, त्यो काम मैले गरेँ, खुसी हुनुहुन्छ नि।
भइगयो भनेको।
मलाई यदि यहाँबाट नछुटाई मलाई अब त्यसको माया लाग्यो।
मर्न जन्मन नपुरुषलाई आज मेरा आँसु पुछियोस्। म तराई बस्न नसकेर साइलो छोरो आएर त्यहाँ व्यवहार गरेको। म तँलाई दुःख कहिले नपरुन्, छोराले हेला नगरून्। मेरा आमा सम्झेर मेरा आँसु आइराखे, नाति पनि सम्झियोस् सोचेर।
यता मधेसतिर जानुभएको थियो, आफ्नो कोही छोडेर यस्तो बुढाबुढी अवस्था, फेरि यहाँ के देखेर के का मायाले आउनुभयो। छन त तपाईँको सम्पत्ति सबै यहीँ थियो। अब बाहरूले अङ्कलहरूले उयो भए पनि अन्नपर तपाईँहरूलाई अझ सुख होला भनेर उता लगेर राख्नुभएको थियो।
भन्नुहोस् तपाईँले के गर्नु?
अब तपाईँले यहाँ कसरी किन आउनुभयो?
कोही होइन, माया त जस्तो पनि आफ्नो जन्म ठाउँको हुन्छ नि बा।
अब के भयो भने अब हामी 3 वर्ष 2 महिना बसियो त्यहाँ।
हजुर हजुर।
बसियो, छोरिया बसियो।
पिण्ड तर्पण दिन पाइएन, केही पूजापाठ भएन।
अनि त्यहाँनिर पिण्ड तर्पण दिनको छोरिया भनिन्छ। अनि त्यहाँदेखि पुछेर जहाँ पनि जन्मिया जानुपर्ने, साउनमा भेलमा पनि जन्मिया जानुपर्छ।
हजुर।
त्यहाँ नबसे वृद्धाश्रमतिर पाइएछ, त्यहाँ बस्दा भएन। त्यस्तो चाहिँ हुँदाखेरि त हुँदो रहेछ भनेर पाइँदैछ। आखिर छोरैछु, छोरा सम्पत्ति त्यहाँ हुँदैछ बस्नु। त्यही भएर हामी आफ्नै ठाउँमा जस्तो दुःख भयो सुख भयो पनि आफ्नो ठाउँमा ध्यान गरेर हामी फर्केर यहाँ आएर बसेको भन्यो भने
यहाँ यहीँ हाम्रा बाबाआमा पनि हुनुहुन्छ यहाँ।
बाबामा हुनुहुन्छ।
मैले पनि यहाँ दुःख भयो हिँड्नुहोस् तराईतिर, काठमाडौँ जाने भने हिँड्नुहोस्, बुटोल जाने भने हिँड्नुहोस् भनेको मान्नुहुन्न। तलतिर हेलाल कान्छा पनि अन्न पऱ्यो फलुक्कै फर्केर यहीँ आउनु हो। अब म पनि यहाँ त म त छोडियो छैन, म नछोडेमा झन् किन जाऊँ भनेर भन्नुहुन्छ।
हो अन्त
यसरी त सबै गाउँभरि बुढाबुढी भएर त धेरै दुःख हुने होला नि हजुरबा।
अब
यङ जेनेरेसन कोही छैन।
होइन, त्यो त जे ल्याइएछ त्यही भए पनि।
अब हामी सबै विदेश नोकरी गर्ने मान्छे भन्दा बित्तिकै फ्याट्ट आउन गाह्रो हुन्छ।
यो सबै यो भगवान्को अर्जन हो, यो सबै भगवान्को अर्जन हो। यो हामीले जे लिएर आएको त्यो नभएर सुसै छैन। त्यहाँबाट भगवान्लाई लगाइदिएन, हाम्रो त्यहीँ बस्नु भगवान्। आज हामीलाई त्यस्तो त मर्दै
बिमारी भई अब गाडी खोजेर गइन्छ क्या दबाई हेर्न। अब सानसानो बिमारी यहीँ यो हेल्पसम्म सन्चो हुन्छ, किन जानु पर्यो त तराई भने के हुन्छ त? उहाँ गई यस्तो बोल्ने टाठो बाठो भई
उहाँ ठुलो बिमारी आउनु
ठुलो ठुला रहेनन्।
अब त्यो अस्पतालमा पनि हुँदो रहेछ। त्यो लाटो गाडो गएछ भने तिनीहरूले आइसिया राखेर पुलुत्त मार्ने छन्।
हो।
त्यो के थाहा भयो क्या हामीलाई, दबाई पनि गरेनन्।
हजुर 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 हजुर। गरेन गरेन,
सबभन्दा ठुलो आइसिआर
उया
पैसा सैसा कम छ भने चाहिँ फ्याट्टै पार्ने।
के भयो?
ठ्याक्कै आइसिया राख्ने अरे, आइसिया राखेपछि अब पुर्ता मारी सकियो गयो भनिदियो।
छोरो विदेशबाट आउँछ भने जति पैसा तिर्ने, जति दिन राख्नु उति पैसा आउँछ।
त्यही त यहाँ हाम्रो त्यही गरे नि, हामी कति गर्ने सिकाम त्यही गरे नि हामीलाई।
त्यही त पैसा दिनु त्यहाँ त्यस्तो हुँदो रहेछ।
कति गरे कुरा नगर्न त्यो तरै अस्पताल नजिक छ नि, के जाति छन् भन्ने छोराले त्यो अस्पताल त छ नि त, यहीँ पनि छन् अस्पताल। काल नआए मरिन्न गरे, काल आए जहाँ पनि मरिन्छ।
त्यस्ता मार्ने अस्पताल।
अङ्क।
के भनौँ, तिमीहरू जस्ता युवा जति कमाउन जाने अनि मौलान पस्ने, यहाँ बुढाबुढीको खुट्टा हात गोडा नचल्ने।
हजुर
अब के गर्ने, अब कसैले गर्न सक्दैन, कसैले खान सक्दैन, कोही उठ्न सक्दैन।
नचल्ने।
यस्तै यस्तै भयो परिस्थिति। अब बाहिर छोरो गइदियो हो भनेर मैले पनि भन्नु पऱ्यो, अर्काले पनि भन्नु पऱ्यो। बाहिर गएका कमाउन भनेर जानु पऱ्यो, यहाँ केही पनि छैन, गरिदिने मान्छे छैन, बाध्यताले गाउँ छोड्नु पर्ने कुरा यस्तो यस्तो धेरैलाई यस्तो आएको छ।
हजुर हजुर। तपाईँ कहिले कहिले गाउँमा जानुहुन्छ अहिले देउरालीतिर गाउँतिर?
जान म नसकेर जान हिँडेर जान सक्दिनँ, अब कहिले कहिले गाडी पाउँदा ओर्दा जान्छु।
त्यही छ। अरू यो विदेश भएका हामी छोरा नातिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, मैले त शुभकामना दिएको पनि अब विदेश गएका बेलामा पनि सबै तिमीहरू कहाँ गएर पनि मैले तिमीहरू भाइहरू सबै धेरै जस्ताको देखेँ। अब काम गरेर खानलाई जहाँ सुविधा छ त्यहीँ जानु पर्यो। खोलातिर गएका बाबुहरू पनि अब तिनीहरू पनि ठिकै छ, आफ्ना काममा लम्केकै छन्। अब विरोधी मान्छे त्यहाँ बस्दो रहेछ, एउटा कुरा सत्य पनि माने मैले, विरोधी बस्दै बस्दैन। विरोधी।
के छ, आरामै आरामै हुनुहुन्छ?
आरामै छ।
तर माथि बसिराख्नु भएको थियो, तल झर्नुभएको छ, अब के छ कस्तो छ?
यो परिस्थिति कुरा चाहिँ अब बस्नु त माथि बस्नुलाई थियो
कहिले तल कहिले माथि, माथि मामाको सकिएन अब।
अहिले अब परिस्थिति अब सबै छोरा बुहारीहरू एउटै एउटा बसी घर नकुरी नहुने।
किन होला यो गाउँ यसरी रित्तो भएको, तपाईँलाई कस्तो लाग्छ?
होइन, यो त एकदम दुःखदायी कुरो हो, गाउँ रित्तो हुने नहुने। यो जतिले अब दान कमाउने छन् ऊ छन्, उनीहरूले केही हामीले जन्मिएको ठाउँमा यो पछाडि केही हुनपर्छ भन्ने भावना भएको भए त्यस्तो रित्तिने अवस्था हुन्थेन। अब सबै उ भइसकेपछि सेवा सुविधाहरू विदेशमा भएका सुविधाहरू नेपालमा कहीँ केही गरेन होला।
अब
गर्दाखेरि आफ्ना धन परिवारहरू लिएर जाँदाखेरि अब तिनीहरूले गाउँ जति सबै शून्य हुँदै गयो गाउँहरू।
अब यो एउटा कुरा, यो गाउँको एउटा माननीय पनि हुनुहुन्छ, यो एउटा चाहिँ सबैको गुरु पनि हुनुहुन्छ। यहाँ पछिल्लो चरण जसले पढे के गरे सबै यो तपाईँको लगभग प्रायःको गुरुले हुनुहुन्छ। जो यहाँ छन्, कोही बाहिर छन्, कोही कहाँ छन्, तिनीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, अब मेरो भनाइमा त अब मैले 42 वर्ष पढाएँ।
हजुर।
अब त्यति बेला लगभग अहिले जति कमाउन गएका छन् अकेला गएर जाने, नपढाएको चेला मात्रै यहाँ पढ्दैन।
हजुर।
मेरो खास भित्री हृदयले गाउँको माया कसैले पनि नमारे, विदेश पनि हुने, आफ्ना छोराछोरीहरूलाई ल्याएर यहाँ एकचोटि सबै घुमाएर यस्तो यस्तो हामी यस्ता दुःखमा जन्मेका हौँ, अब यही ठाउँबाट हुर्केर हामी त्यहाँ गएका हौँ, तिमीहरूले माया गर्नुपर्छ होला। सन्ततिहरूलाई पनि त्यस्तो मेरो छन्। अब त्यहाँ जन्मेका बाबुआमाहरूले दिनुपर्छ सबभन्दा बिच बिचमा आउनु पर्यो।
हजुर हजुर, बिच बिच आउनु पऱ्यो। त्यसको लागि यहाँ आउने त जस्तो अब कोही गए सबै चटुक्कै जानुभयो, सबै छोरा गइसक्यो होइन। नेपालमा आउनु, गाउँमा आउनु त सबैलाई मन लाउँदैन, तर तिनीहरूलाई आएर यसो बस्ने वातावरण त यहाँ हामीले बनाउन सक्नु छ। त्यसको लागि के गर्दा राम्रो होला?
अब त्यही भयो
कसैलाई फ्यामिली लिएर आउनु त चाहन्छ, अब यहाँ त छुट्टिएको जाऊँ, बाबुआमा जन्मेको ठाउँमा जाऊँ हेरौँ भनेर कोही बच्चाहरूले भन्छन्, के गर्छन्, तिनको लागि केही के गर्दा राम्रो होला?
अब
कोही यहाँ भएकाको त छ, कोही नभएका छोडेर जानुभयो, कसरी बन्जर होला के होला, आउन मन लाग्छ, सहरमा आएर बसिराख्नु मन लाग्ने।
त्यस्तो उसमा